Khukuri Nepal Super League match day 13, game number 16, and it's another vital, vital match for both the team. आज डबल हेडर रहेको छ। पहिलो खेलमा छौँ हामी ललितपुर सिटी एफसी भर्सेस बुटवल लुम्बिनीको खेलमा छौँ। Lalitpur currently 6th in the table. त्यसै it's going to be very interesting Lalitpur City FC को
र त्यसै गरी हामी दोस्रो टिम यानि बुटवल लुम्बिनी एफसीको लाइनअप देख्न सक्छौँ।
का साथ विसल बजाएका छन् रेफ्री प्रकाशनाथ श्रेष्ठले and the game is underway. Willem on the ball. Must win game for Lalitpur City FC. त खेलमा लक्ष्मण रुचालले निकै नै सुन्दर गोल गरेका थिए, ज ड्रपिङ गोल भन्न मिल्छ त्यसलाई। यसै बीच बक्समा बल आएको थियो, क्याप्टेन अन्जन रहेका छन्। ट्विस्ट एन्ड टर्न्सका साथ दुई डिफेन्डर्सलाई बिट गर्ने क्रममा आफ्नो टिमको लागि फ्री किक जित्न सफल। निकै नै प्रमिसिङ पोजिसन रहेको छ। अभिषेक रिजालको मुखमा मिठो मुस्कान, सार्कास्टिक स्माइल रहेको थियो। अर्ली चान्स कमल श्रेष्ठ क्रस रहेको थियो तर कुनै पनि बदर गरेन। इजी क्लियरेन्स रहेको थियो बुटवलको लागि। बुटवल नुरलान घम्सा घम्सी विराज महर्जनसँग थियो, बक्समा बल भने गएको छ तर यो राम्रो हेडर क्लियरेन्स बुटवल लुम्बिनीद्वारा। कर्नर किक, खेलको पहिलो कर्नर किक रहेको छ ललितपुर सिटी एफसीको लागि।
राम्रो डिफेन्सिभ हेडर रविको, उनले राम्रो सेपमा रहेर हेडर गरे। लेफ्ट ब्याकबाट खेल्दैछन् आज उनी।
बल इन्टु the box, मौका बन्न सक्छ र खेलको सुरुवाती दौरमै what we were talking about has happened. Nurlan Nurozov Zaid has scored a header.
देख्न सक्छौँ क्रस, कमल श्रेष्ठको राम्रो फ्लाइटेड क्रस थियो र निरज बस्नेतले एक्रोब्याटिक सट प्रहार गर्न चाहेका थिए र राम्रो फरवर्ड अवेरनेस, एकजना राम्रो फरवर्डको प्रेजेन्स अफ माइन्ड देख्यौँ हामीले। उनले आफूलाई राम्रो ठाउँमा पोजिसन गरेका थिए, उनले आफ्नो एन्टिसिपेसन धेरै, उनले सेकेन्ड बारमा बसेका थिए, राइट विङ पोजिसनमा खेलिरहेका नुरलान र बल एक्सपेक्ट गरिरहेका थिए
Kamal Shrestha, Nurlan battling between two defenders. यो निकै नै राम्रो फलो थ्रु रहेको थियो।
थियो जुन कि समय अगाडि देखियो।
यसैबीच फ्री किक त्यति इफेक्टिभ हुन सकेन। डिफेन्डरको खुट्टा मुनिबाट बललाई प्रहार गर्ने प्रयास गरेका थिए र ललितपुरले आफ्नो गोलका साथ आफ्नो गोल डिफरेन्सलाई जिरोमा पुर्याएको छ। मौका छ गोल डिफरेन्स बढा। फ्री किक बुटवल लुम्बिनीको लागि क्विक फ्री किक रहनेछ। विलियम निकै नै माथि आएका छन्। यसैबीच यहाँ कोलिजन हुन पुगेको छ खेलाडीहरू बीच। प्लेले क्लियर गर्नेछ। राम्रो क्रस रहेको थियो बक्समा विलियमसँग। Kamal Shrestha, the free kick taker for Lalitpur City. Ball in the box, मौका बनाउने क्रममा र यो फ्री किक बुटवल लुम्बिनीको लागि।
विशाल श्रेष्ठ केस
Cross into the box, Anjan रहेका छन्, सर्ट प्रहार गरेका थिए। Wonderful play by Lalitpur City FC. बललाई गोल पोस्ट
विलियम बल जित्न सफल। तीव्र गतिमा बल अगाडि बढाउने क्रममा विलियम यतिखेर बल छोडिदिएका थिए त्यहाँ आशिषका लागि। विलियम गोलको नजिक, विलियम पोसिनकोभिचलाई राजा निकै नै ओपन चान्स। यो फर्स्ट बलमै प्रहार गर्नुपर्ने थियो, उनले केही ढिला गरे, यद्यपि उनले फ्रेम।
बदलिनु पर्ने अवस्था रहेको छ। पहिलो हाफमा इक्वलाइजिङ गोल खोज्ने प्रयासमा विङ्सबाट यो राम्रो क्रस रहेको थियो अभिषेक रिजालको। What a wonderful move, Laxman Ruchal wide of the post. There was a time, Sanjeev, in the 90s specially, जब खेलाडीहरू रगतले लतपत जर्सीमा टाउको फुटाएर पनि खेल्ने गरेका थिए, तर फिफाले यो रुलमा केही चेन्ज ल्याएको छ विगतका वर्षहरूमा।
नुरलान आइसकेका छन् उनी। विमल राणा के कन्फ्युज उनी।
नजिक हुनुहुन्छ भने you have to attempt.
मिक्सेनको corner kick. विशाल यहाँ के कन्फ्युज देखिएका थिए। एसियाका हुन् या युरोपका हुन् या दक्षिण अथवा उत्तर अमेरिकाका खेलाडीहरूलाई ल्याउन सकेको खण्डमा यसले अझ बढी चर्चा परिचर्चा पाउन सक्ने सम्भावना छ। राम्रो प्रयास यो लेफ्ट फुटेड सट विमल राणाको, उत्कृष्ट बचाउ गरेका थिए त्यहाँ विशालले। फर्केर आएको थियो पोलमा ठोकेर अञ्जन विष्टले गोल पोस्टको दिशा दिए र अफसाइडको विसल ब्लो त्यहाँ रेफ्री प्रकाशनाथ श्रेष्ठबाट।
Vital vital save by Vishal Shrestha, fingertip save Sanjeev, निकै नै भाइटल साबित हुन सक्नेछ। खेलको अन्त्यमा गएर हामी एनालाइज गर्नेछौँ यो सेभलाई। यसैबीच ललितपुर बल लिएर अगाडि बढ्ने क्रममा डिस्पोजेस भएका थिए। रिप्लेमा हेर्न सक्छौँ हामी, राम्रो सट प्रहार गरेका थिए विमल राणाले, कर्भ बल रहेको थियो र फिङ्गरटिप सेभ विशालको। यसैबीच अट्याक बनाउने क्रममा बुटवल लुम्बिनी अन्तिम केही मिनटहरू रहेका छन्। यसैबीच कर्नर किक जित्न सफल बुटवल लुम्बिनी।
पहिलो हाफको अन्तिम अवसर फेरि एकपटक हेर्दैछौँ हामी। यो फ्री किक बल हेडर मार्फत क्लियरेन्स थियो, लक्ष्मण रुचालले राम्रोसँग क्लियर गर्न सकेका थिएन र कर्लिङ लेफ्ट फुटेड सटमा उत्कृष्ट प्रहार थियो विमल राणाको, राम्रो सेभ थियो त्यहाँ विशालको। रिबाउन्डमा अञ्जन विष्टले अटेम्प्ट गरेका थिए, गोल पनि गरेका थिए तर अफसाइड पोजिसनमा रहन पुग्यो उनी। ओ अर्पण कार्की हुनेछ मध्यान्तर अगाडिको। सुमन लामा केही समय लगाए उनले,
कुनै पनि कसर छाड्दैनन्। र यसका साथै दोस्रो हाफको सुरुवात रातो जर्सीमा बुटवल लुम्बिनीको टिम भने सेतो रातो स्ट्राइप जर्सीमा ललितपुर सिटीको टिम।
राइट साइडबाट अट्याक गर्ने क्रममा Lalitpur, ball is into the box, बलमा कनेक्ट भन्ने गर्न सके विमल राणाले तर टार्गेटमा भन्ने राख्न सकेनन्। राम्रो मुभ रहेको थियो यो ललितपुर सिटीको लागि। यदि खेलमा अर्को गोल जोड्न सक्छ ललितपुर भने निकै नै कम्फर्टेबल पोजिसनमा आउनेछ। बुटवल आफ्नो हरेक अट्याकपछि केही कन्फिडेन्स भने बिल्ड गर्न सकिरहेको देख्न सक्छौँ।
जर्सी नम्बर 23 का सेसेहाङ आङदाम्बेको
खेलको 63rd मिनटमा इक्वलाइजिङ गोल गर्ने अवसर लक्ष्मण रुचाल डमी गरेका थिए। राम्रो मुभ रहेको थियो तर क्यापिटलाइज पनि हुन सकेन।
राम्रो स्पेस खोज्दै अञ्जनलाई फिड गर्न चाहन्थे, अझै पनि अवसर रहेको छ। डोना थापा अवसर खोज्दै यहाँ डोनाको सट, राम्रो कम्बिनेसन प्ले थियो, फलको अपेक्षा उनको, तर कुनै पनि रियाक्सन दिएनन् रेफ्रीले। पिटर सेकुन कन्टिन्युस अट्याकमा ललितपुरको टिम, राइट साइडबाट विमल र यो थ्रोइङको अवसर ललितपुरको टिमलाई देख्न सक्छौँ। राम्रो कम्बिनेसन प्ले थियो, राम्रो टच डोनाको, तर दोस्रो टच र सट भने त्यति राम्रो सिचुएसनमा उत्कृष्ट गोल गरेका डोना यो प्रहार गर्न आउँदैछन् फ्री किक र यो सटको प्रयास थियो, फर्स्ट बारमा क्याच गर्ने प्रयास विशाल श्रेष्ठलाई, तर
के ट्रिकी सट प्रहार गरेका थिए डोनाले।
यो अपेक्षा हामीभन्दा बढिरहनेछ राजु तामाङको। दिपेश आले मगर टर्न गर्न चाहन्थ्यो, तर सो टर्नलाई बुझे अञ्जनले। देख्न सक्छौँ ललितपुर डिफेन्सिभ फर्मेसनमा लामो बल विलियमको, लङ बल थियो तर सजिलै क्याच गरे अर्पणले। कुनै पनि सुमन क्रसको प्रयास आशिष लामाको, अभिषेक रिजालको हेडर थियो र अफसाइड करार भयो उनी।
अरिक विष्ट राम्रो च्यालेन्ज थियो उनको, पोजिसन जित्न सफल भएका थिए। रञ्जन विष्ट मिक्चेन साइड परिवर्तन गरे, अन्जनलाई दिएका थिए, अन्जनको फेरि यो डोनाको लागि राम्रो बल दिएका थिए, थ्रु बल त्यहाँ डोनाबाट।
सुमनको सट
अभिषेक रिजालको र यसैबीच 90 मिनटको समय सकिएपछि 7 मिनटको टाइम थप गरिएको छ इन्जुरी टाइमका रूपमा। कर्नर किक यो बुटवल लुम्बिनीका लागि, हेडर क्लियरेन्स अन्जन विष्टको।
लेफ्ट साइडमा लङ बल बक्समा अभिषेक रिजाल, अझै पनि अवसर छ बुटवलको लागि। दिपेश आले मगर अभिषेक रिजाललाई कटब्याक गर्न चाहन्थे, क्लियरेन्स हरिक विष्टको अवसर यहाँ। यसका साथै यो फुल टाइम विसल यो प्रतियोगिताको पहिलो जित निकाल्दै ललितपुर सिटी प्रार्थना गर्दै अन्जन विष्ट देख्न सक्छौँ, उनको प्रार्थना आज यो खेलको लागि भने पुरा भएको छ र 3 अङ्क निकाल्दै आफ्नो प्लेअफमा जाने अवसरलाई कायमै राख्दै, सो अवसरलाई जीवितै राख्दै ललितपुर सिटी भने बुटवल लुम्बिनीलाई अर्को झट्का यो प्रतियोगितामा। खेलको छैटौँ मिनटमा नुरलान नवरुजोभ जाहिदले गरेको गोल नै निर्णायक साबित भएको थियो र दशरथ रङ्गशालामा full time whistle Lalitpur City FC 1, Butwal Lumbini FC 0।